दाजु, आजको जुन चाहिँ अब यहाँनिर सभा भयो है, यो सभाको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो इलेक्सन सभै भन्नुपर्छ हामीले। अब इलेक्सन सुरु भइसक्यो र मान्छेलाई बुझाउनु एउटा हाम्रो क्याम्पेनमा निक्लिसकेको छौँ हामी।
हजुर। हजुर।
र इलेक्सनको प्रचार गर्न निक्लेको हामी आज।
अच्छा, अनि दाजु, अब सिटोङको ठुलो समस्या भनेको लाटपन्जादेखिको बागौरासम्मको हो। यो बाटो एकदम अब पेन्डिङ भइरहेको छ है, यसमा चाहिँ अब तपाईँहरू किन मौन हुनुहुन्छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
तपाईँहरूले सायद यो बाटो अलिकति कम्ती भन्नुभयो। यो बाटो कहाँदेखि हो भन्नुहोस् त?
हजुर।
तल कालीझोडादेखिको हो।
हजुर, कालीझोडादेखिको कर्मठ लाटपन्जासम्म त एकदम राम्रो बनिएको छ है।
त्यहाँदेखि यसको पनि तपाईँहरूलाई मन भन्नुहुन्छ, टेन्डर भइसक्यो, तपाईँहरूलाई याद छ?
हजुर।
टेन्डर भएर पनि यो बाहिरको एउटा को मान्छेले पायो काम, त्यहाँदेखि उसले काम गर्नु सकेन।
हजुर।
काम नगर्नु सक्दाखेरि म डिपार्टमेन्टको 4-5 पल्ट रिभ्यू मिटिङ भयो यहाँ। त्यहाँ पञ्चायतको मेम्बर प्रधानहरू उहाँहरूले पनि रिभ्यू मिटिङ गर्नुभयो, तपाईँहरूले देख्नुभयो होला सायद।
हजुर।
र पनि त्यो मान्छेले काम गर्नु सक्दा ब्ल्याक लिस्टेड गरिदिएर त्यो नयाँ रिटेन्डर गरिदिएको छ। अहिले 18 करोडको टेन्डर भइरहेको छ यहाँनिर।
अच्छा, भने छिटै काम हुनेछ।
वर्क अर्डर भएपछि काम त डेफिनेटली हुन्छ।
अच्छा, अनि दाजु, अब कर्मठको जुन चाहिँ अब पहिरोको काम छ, त्यो एकजनाले गर्दाखेरि चाहिँ अब कर्मठको काम बन्द भयो भन्नुहुँदैछ, यो चाहिँ के आउनेवाला दिनमा यो पनि काम सुरु हुन्छ?
होइन, त्यसको टेन्डर भएर वर्क अर्डर पनि भइसक्यो, तर त्यहाँ झगडा भएर अलिक हातापाई भएछ। तर मैले कर्मठको अहिले सुनेँ उहाँहरूको कुरा पनि, उहाँहरूको कुरा सुन्दा पनि उहाँहरूको पनि ठिकै लाग्यो कुरा।
हजुर।
तर मैले हाम्रो एकजना टिचर के अरे भाइ,
राजेन सर। हजुर।
उसलाई जिम्मा दिएर बसेर मध्यस्थको काम गरेर यसलाई मिलाउनु भनेको छु।
अच्छा, धेरै धेरै धन्यवाद दाजु तपाईँलाई। अनि दर्शक, अहिले घडी जिटिए चिफ अनित थापा सँग हाम्रो कुराकानी भयो। उहाँले भन्नुभएको छ कि यो जुन चाहिँ लाटपन्जादेखिको जुन चाहिँ बागौरासम्मको जुन चाहिँ बाटो छ, अनि यो बाटो पनि छिटै बनिने भनेर उहाँले भनिसक्नु भइसकिसकेको छ। अनि जुन चाहिँ कर्मठको जुन चाहिँ काम छ है, यो काममा पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि यो काम पनि बन्द भएको छ भनेर भन्नु भइरहेको थियो भने कर्मठको जुन चाहिँ काम छ त्यसको जिम्मा राजेन सरलाई दिएको छु भनेर स्वयं उहाँले भनिसक्नु भइसकिसकेको छ। अनि हाम्रो यहाँनिर तपाईँको सिटोङ लाटपञ्चको एउटा ठुलो समस्या भनेको यो जुन चाहिँ बाटो थियो, अनि यो बाटोको पनि टेन्डर भइसकिसकेको रहेछ। अब यो बाटो छिटै नै बनिन्छ भनेर उहाँले भनिसक्नु भएको छ। अनि हाम्रो समय दर्पण हेर्दै गर्नुहोस् होला।